ल हाम्रो फोटो खिच्नुहोस् त यहाँ।
त्यो चेन्ज नगर्नु।
चेन्ज गर्नु,
कलर आयो।
क्यामेराको सेटिङ चाहिँ चेन्ज गर्न पाइँदैन।
यता
हाम्रो खिचिदिउँ।
हाम्रो फोटो खिच्नु ल।
ल के आयो?
सर हजुरलाई त देख्यो।
देख्यो?
पछाडिको सेतो कपडा एकदम फ्ल्यासी भयो।
के आयो? फोटो आयो?
पछाडिको सेतो आएछ, अनुहार अलिकति।
यस्तो भयो पछाडि सरको पछाडिको सेतो कपडा एकदम फ्ल्यासी भयो मेरो।
ओके। अब हाम्रो यसरी ब्याकग्राउन्डमा के छ त?
अनुहार त खालि।
व्हाइट छ नि त। व्हाइट छ। अघि नै हामीले त्यही भएर व्हाइट ब्यालेन्स तपाईँलाई जुन कुरा भनेको थियौँ नि, त्यो इफेक्ट के हुन्छ? क्यामेराको इफेक्ट चाहिँ के हुन्छ? बढी व्हाइटमा चाहिँ फोकस हुन्छ। लाइट त्यहाँ फोकस भएपछि पिक्चर पनि त्यहाँ क्लिक गर्छ नि त। अब त्यसको लागि त हामीले कन्ट्रोल गर्नु पऱ्यो नि त, होइन? हामीलाई पर्फेक्ट निकालेर त्यो चिजलाई त राम्रो निकाल्नु पऱ्यो, अथवा हामीलाई राम्रो निकालेर त्यो चिजलाई कहिलेकाहीँ कस्तो हुन्छ भने ब्याकग्राउन्डमा ब्यानर देख्नुपर्ने हुन्छ। पत्रकारिता गर्ने साथीहरू कहिलेकाहीँ कस्तो भने पछाडिको ब्यानरसहित हामीले फोटो खिच्नुपर्ने हुन्छ। तर हामी फोटो पत्रकार के छ भने, फोटोग्राफर के छ भने कुर्चीमा बसेर फोटो खिच्छौँ। फोटोग्राफरले कुर्चीमा बसेर फोटो खिच्ने राम्रो फोटो आउँछ होला त? त्यस कारण तपाईँहरू सबैजना कुर्चीमा बसेर फोटो खिचिरहनु भएको छ। अनि कसरी फोटो राम्रो आउँछ त? त्यसको फोटोग्राफर के गर्नुपर्छ त फोटो खिच्नलाई? के गर्नुपर्छ?
मोजेक बनाउनु पर्यो, एङ्गल सेप बनाउनु पर्यो।
हो, अब तपाईँले कमसेकम
यो कतिपय साथीहरूले क्यामेरा बोकिरहनु भएको छ, तर क्यामेरा बोकेको तरिका पनि मिलिरहेको छैन कि। क्यामेरा बोक्ने पनि आफ्नै तरिका हुन्छ।
ल अब तपाईँलाई हामी क्यामेरा बोक्न अहिले सिकिहाल्छ है,
ल हेर्नुहोस् है, क्यामेरा चाहिँ कसरी बोक्नुपर्छ सरले डेमो गर्नुहुन्छ।
किनभने प्रदीप सर भनेको ठुलो राष्ट्र पत्रकार हो, त्यो पहिलेदेखि ठुलो मान्छे, ठुलो फोटो खिच्छ, ठुलो क्यामेरा हुन्छ।